यो चाहिँ मेरो 2019 को सेप्टेम्बर महिनातिरको हङकङ भिजिटको एपिसोडहरू भनौँ न। अब सेल्फी भिडियो आफै हिँड्दै होइन, किनभने प्रायः सबै ड्युटीमा हुन्छन् होइन, अनि त्यही भएर आफू एक्लै घुमिन्छ प्रायः। म चाहिँ हङकङ किन जान्छु भन्दाखेरि चाहिँ म त्यहीँ जन्मेको हो, त्यहीँ हुर्केको हो, त्यही भएर म बेला बेलामा इन्ट्री गर्न जान्छु। Card holder, Hong Kong ID card holder भएको कारणले म त्यहाँ जानै पर्छ र ब्रेक पनि हुन्छ होइन, एउटा रिफ्रेसमेन्ट पनि हुन्छ। अनि आफ्नै सेल्फी भिडियो बनायो, जुस खायो। अनि नेपालीलाई त यस्तै त हो नि, यस्तै मनपर्छ होइन, रमझम। अब यो चाहिँ घुम्दा घुम्दा अब रात पऱ्यो होइन, रात परेर सपिङहरू पनि गरिन्छ हङकङमा अफकोर्स। त्यसकै सानो सानो फोटो क्लिपहरू होइन दिदीले खिच्दिनु भयो यो चाहिँ। र यसपछि चाहिँ म र दिदी भएर यहाँनिर भेट भयो फाइनली हाम्रो। भेट भएपछि चाहिँ यहाँनिर पछाडि सपिङहरू भइरहेछ, जुसहरू किन्ने काम भइरहेछ र म चाहिँ आफ्नै दुनियाँमा छु सेल्फी भिडियो बनाउनलाई। अनि दिदीले मलाई यहाँ स्ट्र दिनुभयो, हामी यहाँ जुसहरू खाँदैछौँ। एक्चुली के के जुसहरू हुन्छ भनेर युजुअली हामीलाई थाहा पनि हुँदैन, सो मेरो सिस्टरले नै सबै सेलेक्ट गरेर त्यही खाँदै बबलवाला छ, मुखमा मजाको होइन बबल जस्तै हुन्छ, त्यो त यहाँ पनि पाइन्छ आजकल त। अनि यो रातको सिन हो, जोर्डन भन्ने यो चाहिँ ठाउँ हो। अत्याधिक नेपालीहरू बसोबास गर्ने, अब जो पनि यहाँ नेपाली चाहिँ बाटोमा चाहिँ ठोकिने सम्भावना हुन्छ, धेरै नै हुन्छन् होइन। एकअर्कालाई पालक पुलक हेर्छौँ अनि अब चाइनिज जस्तो पनि देखिनुहुन्छ धेरै, त्यही भएर झुकिन्छौँ पनि हामी। तर नेपालबाट आएकोलाई चाहिँ टाढैबाट चिनिन्छ। र त्यही हो, हामी नेपालीहरूलाई चाहिँ अब झिलिमिलीले अलिकति आकर्षित गर्छ। अनि त्यही हो, तर मलाई यहाँ चाहिँ अब लोभ लाग्दो भनेको चाहिँ सपिङ गर्नलाई चाहिँ हो। एकदमै इन्ट्रेस्टिङ हुन्छ होइन यहाँको, जस झिलिमिली यति हुन्छ कि पैसा झार्ने चाहिँ धेरै चिजहरू मन भुलाउनेहरू हुन्छ। र मलाई चाहिँ यो नेपालमा पनि कहिले यस्तो बस हुन्छ भन्ने चाहिँ मलाई पनि एकदमै ऊ छ कि जिज्ञासा छ, कास यस्तो पनि चाँडै फेसिलिटी भयो भने हामी नेपालीहरूलाई। अब हङकङमा पनि नेपालीहरू त धेरै नै छन्, धेरै नै छन् होइन, ओभर पपुलेसन पनि छ नेपालीको भन्दा पनि भयो। र यहाँ एउटा कुरा चाहिँ के राम्रो छ भने सडकमा हिँड्दा, बाटोमा हिँड्दा तपाईँ जे गर्नुहोस् कसैले तपाईँलाई हेर्दैन है। कसैलाई एकैचोटि डाइरेक्ट हेर्नु भनेको चाहिँ यहाँनिर एकदम आपत्तिजनक, अपमान भनेर अनि एकदमै ब्याड म्यानर्स भनेर बुझिन्छ। त्यही भएर तपाईँ जहाँ जानुहोस्, जे गर्नुहोस् होइन, तपाईँलाई कसैले पनि हेर्दैन, फ्री भएर घुम्न सक्नुहुन्छ। नेपालीले नेपालीलाई अलिक नोटिस गर्नु भनेको अर्कै कुरा हो। अब हामी नेपालीहरूको आफ्नै छ नि त होइन स्टाइल, तर यहाँ चाहिँ विदेशीहरूले हामीलाई कसैले पनि वास्ता गर्दैन। त्यो चाहिँ एउटा राम्रो पक्ष हो है। आफ्नै तालमा हिँड्यो घुम्यो, सबैजना आफ्नै सुरमा हुन्छ। र फाइनली मेरो म्याकडोनल्ड फेभरेट है, नेपालमा पनि कहिले हुन्छ, यो चाहिँ साह्रै मिठो लाग्छ मलाई। हुन त जङ्क फुड हो है, यो फास्ट फुड यति नखानु भन्छन् है, तर यो नखाई चाहिँ चित्तै बुझ्दैन। हङकङमा आएपछि चाहिँ यो चाहिँ मस्ट हो नेपालीहरूको लागि। अब बाटोमा त्यही त भिडियो लिइदिनु भनेको दिजूलाई, फाइनली दिजू अफिसबाट आउनुभयो अनि भेट भएर हामीले यहाँनिर खाँदैछौँ। यति धेरै भिड हुन्छ, यो चाहिँ कोभिडभन्दा अगाडिको सिचुएसन हो, त्यही भएर नआत्तिनु होला। त्यही हो है। अब यहाँ खाने, त्यही त हो, खाँदा पनि भिडियो लिनै पर्ने क्या नेपालीहरूको बानी। एक्सक्युज मी है, अब यस्तै हो।
信嗰樣嘢咯，即係佢覺得佢係命數係咁樣。
हुन त अब यस्तै हो, घुमघाम होइन, सबै भिडियो लियो, खायो, घुम्यो। सपिङ चाहिँ सबभन्दा लोभलाग्दो पक्ष चाहिँ हङकङको यही हो र सफा पनि छ एकदमै। तर यो जोर्डन भन्ने ठाउँ चाहिँ अलिक पुरानो सिटी भइसक्यो होइन, यसको बिल्डिङहरू पनि अब फेरि नयाँ बनाउने बेला भयो जस्तो लाग्छ, किनभने तल तल मात्रै झिलिमिली छ, माथि चाहिँ अलिक पुरानो भइसकेको छ बिल्डिङहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र अरू पनि भिडियो म तपाईँलाई अवश्य पनि हङकङको पोस्ट गर्नेछु, एयरपोर्टको पनि सबै कुरा छ मसँग। धेरै ढिला भयो पोस्ट गर्न, तर पनि सी you again.